ल अब हामी साधनातिर अगाडि बढौँ थोरै। यो यदि तपाईँ गहिरोसँग गुरुप्रति श्रद्धा प्रेममा उत्रिन सक्नुभयो भने तपाईँलाई कैयौँ गुणा तपाईँले जीवनमा नसोचेको लाभ चाहिँ लिन सक्नुहुन्छ। कति कुराहरू मैले तपाईँलाई केही गरिदिएको हुन्न, तर गुरु ऊर्जाले तपाईँको जीवनमा धेरै परिवर्तन ल्याउन सक्छ। सबै कुरा इभन मलाई नै थाहा हुँदैन, तर के हुन्छ भने त्यो हायर सेल्फ हुन्छ नि, अथवा त्यो ओम गुरुलाई थाहा हुन्छ। र ओम गुरु जबसम्म तपाईँको एकजना माध्यम बनेर तपाईँको शरीरमा जब वर्षन सुरु हुन्छ, सबै समस्याहरू हुन्छ। त्यो तपाईँको क्वालिटी हो, तपाईँको क्षमता हो। तर उसलाई झुट बोलेर हुँदैन, उसलाई अभिनय गरेर पनि चल्दैन, हैन? यदि तपाईँ अभिनय गरेर उसलाई म खुसी पार्छु भन्नुहुन्छ भने त्यो पनि सम्भावना छैन, किनभने ओम गुरु सर्वव्यापी छ। तपाईँले जति चिन्नु भएको छ त्योभन्दा बढी उसले तपाईँलाई चाहनुहुन्छ। त्यसकारण उसको अगाडि जो इनोसेन्स हुनु भयो, जो अत्यन्तै सफा भयो, जसले आफूलाई जस्तो छ त्यसरी आफूलाई प्रस्तुत गर्न सक्यो, ऊ त सदा सर्वदा उसको जीवनमा प्रेम वर्षन्छ। त्यसकारण यहाँहरू सबैजनालाई जति श्रद्धा प्रेम भक्ति भावका साथ गुरुलाई आफ्नो जीवनमा आमन्त्रित गर्न सक्नुहुन्छ, त्यो प्रेम त्यो आशीर्वादले तपाईँ आफ्नो जीवनलाई परिवर्तित गराउन सक्नुहुन्छ। र त्यतिको लागि मात्र पनि नगर्नुहोस् भन्छु, त्यतिको लागि मात्र गर्ने पनि स्वार्थ हुन्छ। त्यस कारण तपाईँले किनभने स्वयंको स्वार्थ मात्र पुरा गर्नको लागि मात्र पनि हामी, तर हामीलाई के छ भन्दाखेरि यति प्रेममा यति भक्तिमा जान सके त्यो सबै कुरा पाउनुहुन्छ। त्यो त तपाईँले रास्ताको बाटाको एउटा सामान्य होइन, तपाईँ जाँदा जाँदा धेरै कुराहरू पाइसक्नुहुन्छ, तपाईँले थाहै नपाइकन भेट्नुहुन्छ। र सबैलाई शुभकामना छ। अब हामी थोरै यो थोरै सबैले यो आफ्नो यो माथि यसमा ट्याप गर्नुहोस्, त्यसरी हल्का तालुको भागमा यसरी ट्याप गर्नुहोस्, हेर्नुहोस्, दुख्ने गरी पनि होइन, तर तपाईँलाई फिल हुने गरी, एकदमै फिल हुने गरी ट्याप गर्नुहोस्। यो वरिपरि तालुको भाग जहाँ टुप्पिराख्नेदेखि वरिपरि यसरी तपाईँले ट्याप गर्न सक्नुहुन्छ। धेरै परिवर्तन हुन्छ यसले त धेरै कुराहरूमा चेन्ज लिएर आउन सक्छ। ल हेर्नुहोस्, अब थोरै हामी ब्रिथिङ एक्सर्साइज गरौँ थोरै। यो चाहिँ हामीले ब्रिथिङ एक्सर्साइज चाहिँ जुन हावा जस्तो मुखबाट श्वास फाल्छौँ, फाल्दाखेरि चाहिँ यसले फाल्दैछ है, मेरो तालुले फाल्दैछ। त्यो कल्पना गरेर गरौँ त 2 मिनट। मेरो तालुको भागमा होइन, तालुको भागले श्वास फालिरहेको, छोडिरहेको, छोडिरहेको। सबैले छोडौँ। एकदम आनन्द हुन्छ। मुखबाट श्वास छोड्ने तर तालुले श्वास छोडिरहेको कल्पना गर्नु।
ल छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब हामी श्वासको क्रिया यसरी गर्छौँ। श्वास बाहिर गयो, श्वास भित्र गयो, एक भन्ने। श्वास बाहिर गयो, श्वास भित्र गयो, एक। भित्र श्वास जाँदा एक, वाननेसको साधना है, एकात्मक साधना। हाम्रो यो शरीर आत्मा एक। जस्तो श्वास बाहिर गयो, छोडिदिने, वास्ता नगर्ने, ठिक छ, आफ्नो खुसीले। र फेरि श्वास भित्र गयो, एक, मन भने एक भन्ने, बाहिर उच्चारण गर्नु। सबैले गरौँ त, आँखा बन्द नै रहोस् है सबै। श्वास बाहिर गयो, भित्र जाँदाखेरि एक भन्ने, श्वास बाहिर गयो, भित्र गयो, एक भन्ने। सबैले गरौँ। र सुजुजी गरौँ, मायाजी, गोपालजी, रूपाजी। श्वास भित्र गयो, एक, मन भने एक भन्ने। यो वाननेसको साधना अन्तर्गत हामी श्वास भित्र गयो एक भन्छौँ।